कुन काण्ड उठाइदिँदा आफ्ना कोही पर्दैनन्, कुन काण्ड उठाउँदा सत्ता जोगिन्छ, स्थापित मात्रै भइन्छ, त्यही मात्रै काण्ड उठाउँदै आउनु भएको हो।
सरकारमा स्थापित पनि भयो,
हामी दुई चारजना पात्र मात्रै हो सबै काण्डका बारेमा बोल्ने, सत्ता जेसुकै होस् मतलब नगर्ने हैन। यो अब मिडियाले कति लियो लिएन, हाम्रो न्यारेटिभ त्यस्तो बन्यो बनेन, त्यो अर्कै कुरा हो। तर हामी केही पात्र मात्रै हो जसले सबै काण्डका बारेमा बोलेको छ, आफ्नो भित्रको आफ्नो बाहिरको। त्यसकारण अब काङ्ग्रेस सत्तामा गयो, यसको अर्थ अब चाहिँ भएका देखिएका तथ्यहरूले पुष्टि गरेका कुरा बोलिँदैन भन्ने छैन। हामीले सरकारमा जान सहमति गरेको हो, इस्युहरू नउठाउन सहमति गरेको होइन, मुद्दाहरू नबोल्न, संसदमा नबक्न, नभन्न सहमति गरेको होइन, राजनीतिक रूपमा कम्प्रोमाइज गर्न सहमति गरेको होइन। त्यसैले सम्माननीय प्रधानमन्त्रीज्यू गिरीबन्धु प्रधान हुनेवाला प्रधानमन्त्रीज्यू गिरीबन्धुमा जोडिनु भएको छ होइन। यत्रो धेरै प्रश्न उठेको छ, देशको सबभन्दा बागडोर मतलब बागडोर बोकेको व्यक्तिसँग जोडिएको विषय उहाँ नै नबोलिकन सुखै नहुने स्थिति बन्छ होइन।
जवाफदेहिता खोज्नु।
त्यसमाथि अदालतले पनि त्यसका बारेमा केही भनेको छ। त्यसकारणले त्यो चाहिँ उत्तरदायी जवाफदेही बन्ने सन्दर्भसँग त्यो जोडिएको छ। तपाईँ गिरीबन्धु भन्नुहोस् या भुटानी शरणार्थी भन्नुहोस्, त्यति मात्र होइन, काण्ड थुप्रै काण्डहरू छन्। त्यसैले त्यो सबै काण्डमा जनताको चित्त बुझ्ने गरी छानबिन हुनुपर्छ
अब आउने प्रतिपक्षले यो गठबन्धनलाई चाहिँ भुटानी बन्धु भन्दा हुन्छ, मिल्छ?
भने भन्दा त जे पनि हुन्छ हेर्नुहोस् होइन। अब यो जे अब हिजो सत्तामै हुँदा होइन नि,
होइन, यहाँहरूले सहकारी बन्धु भने जस्तै अब चाहिँ भुटानी बन्धु भन्न मिल्छ कि मिल्दैन?
यस्तो हो कि साथीहरूले पनि विश्वास गुमाइसक्नुभयो। सत्तामा हुँदा भुटानीको केही कुरै आएन, के अरे गिरीबन्धुको केही कुरै आएन, किनभने त्यो सत्ता जान्थ्यो होइन। हिजो त केपी ओलीमाथि नै विश्वास गरेर सरकारमा जानुभएको, शर्त नै सायद त्यही थियो। अब सत्ता फुत्किएपछि कसैले विश्वासघात गरेपछि विश्वासघात गर्नेलाई देखाइदिन्छु भनेर काण्डहरू ल्याएर पनि अर्थ छैन। तर कुरा के हो भने सारमा, किनभने त्यो आफूलाई सुविधा हुने गरी मात्रै काण्डहरू उठाउँछन्, यी सबै काण्ड उठाउँदैनन्, आफूसँग जोडिएको प्रश्नहरूको सही जवाब दिन सक्दैनन् भन्ने भइसक्यो। त्यसले एकदमै धेरै निराशा बढाइसक्यो। तर मलाई सोध्नुहुन्छ भने यी सबै काण्डहरू उठ्नुपर्छ, यसका बारेमा सरकार चाहिँ जवाबदेही हुनुपर्छ।
20 वर्ष कसैले नच्याए पनि हुन्छ भनेर अनि कसरी विस्थापन गर्न सक्नुहुन्छ पुराना नेताहरूलाई त?
होइन, त्यस्तो दम्बको केही अर्थ छैन। 20 वर्ष नेपालले एउटै व्यक्तिलाई प्रधानमन्त्री नेतृत्व मान्न सम्भव छैन होइन। मेरो विचारमा अब खास गरी के हुन्छ भने यो नेचुरल प्रोसेस हो कि पोलिटिक्सको पनि अन्त सबै नेचुरल कुरा लागु हुने पोलिटिक्समा नहुने हुँदैन। यो चाहिँ कस्तो हुन्छ भने नेकपा एमाले भित्रबाट उहाँ पछिको जेनेरेसनले उहाँलाई थ्रेट गर्न सकेन होइन, कङ्ग्रेसको पनि त्यस्तो भयो। त्यसैले यो चाहिँ तर यो के हुन्छ भने अरूले दिएर मात्रै पाइन्छ भन्ने सोच भएको नेतृत्व हाबी भएको कारणले यो स्थिति भएको। तर अब पछिल्लो पुस्ताले त्यो मान्दैन होइन, लामो समय एउटै कसैको नेतृत्व मान्दैन, कसैले भनिरहेको कुरालाई दाबी गरिरहेको कुरालाई तथ्य प्रमाणहरूको आधारमा हेर्छ। त्यसैले यो अब 20 वर्ष नेपालमा एउटै व्यक्तिले राज गर्ने जति करिश्मा भए पनि सम्भव छैन
कङ्ग्रेसभित्रै पनि पछिल्लो पुस्ताले यो गठबन्धन, यो सरकारलाई चाहिँ मजाले स्वीकारेको चाहिँ छैन। तपाईँले मनमा ढुङ्गा राखेर पनि सभापतिलाई होमा हो चाहिँ मिलाइराख्नु भएको छ होइन?
भन्न मिल्दैन होइन। मैले यति मात्रै भने। कुरा के हो भने काङ्ग्रेस एमाले दुईटा पार्टी दुईटा मिले होइन, काङ्ग्रेस एमाले मिलेपछि त भयङ्कर ठुलो उत्साह हुनुपर्ने हो नि होइन। संसदमा सबै मिले भने पनि हुन्छ होइन। अब नेपालको संविधान परिवर्तन संशोधन हुने भयो, त्यसका निम्ति आवश्यक सङ्ख्या जुट्यो, त्यो पनि। अब सुशासन, हामी दुईटाको मिलनको प्रतिबद्धता सुशासन छ, सुशासन स्थापित हुने भयो, भ्रष्टाचार अन्त्य हुने भयो होइन। अहिले गिर्दो आर्थिक अवस्था अब त्यो युटर्न भएर पुरै उकालो लाग्ने भयो होइन, ओह्रालो फर्किने, ओह्रालोतिर फर्किरहेको युटर्न भएर उकालोतिर जाने भयो होइन, स्थिरता हुने भयो। हामीले भनेका कुरा त भयङ्कर छ नि त, तर त्यसमा विश्वास छैन। मेरो कुरा के छ भने अब यो राजनीतिमा जे बोलिन्छ असाध्यै धेरै इमान्दार हुन एकदमै गाह्रो छ। हाम्रो राजनीतिक जुन ढङ्गले विकसित भएको छ, तपाईँले 6 महिना अगाडि कुनै पनि नेताले के बोलेको थियो र त्यो बोलीसँग आज उसले गरिरहेको व्यवहार हेर्नु भने कसैको नि मिल्दैन, कसैको नि मिल्दैन।
ट्याली गर्दा
त्यसकारण के हो भने अब प्रचण्डज्यूले ओलीका बारेमा के भन्नुभएको थियो, ओलीकै समर्थन लिएर उहाँ फेरि चाहिँ यो निर्वाचन भएपछि दुईचोटि प्रधानमन्त्री हुनुभयो। प्रचण्डजीका बारेमा ओलीज्यूले के भन्नुभएको थियो? श्रद्धेय ओली केपी ओलीज्यूले प्रचण्डज्यूलाई नै प्रधानमन्त्री बनाउनु भयो। शेरबहादुर देउवाज्यूले पनि उहाँ धेरै बोल्ने मान्छे होइन, तर उहाँले भनेका कुरा पनि ठ्याकठ्याकले मिलेको छैन। अब ओलीज्यूले शेरबहादुर देउवाज्यूलाई के के भन्नुभयो त्यो रेकर्डमा छँदैछ। त्यसैले त्यो पुस्ता भन्नेमा पनि इमान्दार भएन, गर्नेमा नि इमान्दार भएन। त्यो पुस्ता खालि सत्ता प्रधान भयो, सत्ताका निम्ति मात्रै त्यो पुस्ताले छिनाझम्टी गर्यो। अब त्यो मैले चाहिँ ढाकछोप गरेर ढाकिँदैन, डिफेन्ड गरेर डिफेन्ड पनि हुँदैन, होइन। यो त्यो म चाहिँ एकदमै धेरै पार्टीको सदस्य हुँ, त्यसकारण फित्ता नापेर कहीँ नदेखिने गरी छोप्नुपर्छ भन्ने मलाई छँदै छैन। कुरा चाहिँ के हो भने अब यी राजनीतिक विषयहरूको सन्दर्भमा मेरो पार्टीले केपी ओलीलाई प्रधानमन्त्री बनाउने भनेर निर्णय गर्यो, होइन। पार्टीमा मैले भनेका कुरा सबै हुन्छन् भन्ने पनि छैन। अब त्यो राजनीतिक विषय भएको कारणले केपी ओलीज्यूलाई अब दुईटा अवसर प्राप्त भएको छ। दुई तिहाईको प्रधानमन्त्री हुनुभयो, त्योभन्दा अगाडि पनि प्रधानमन्त्री हुनुभयो। प्रधानमन्त्री भएर देशले के प्राप्त गर्यो भनेर उहाँले गरेका राम्रा कामको सूची बनाउन सक्ने स्थिति छैन। अब उहाँ जीवनको पनि उत्तरार्धमा हुनुहुन्छ, राजनीतिको पनि उत्तरार्धमा हुनुहुन्छ। परिस्थितिले उहाँलाई फेरि देशको नेतृत्व गर्ने अवसर प्राप्त भएको छ। काङ्ग्रेसले समर्थन गरेपछि झन्डै दुई तिहाईले समर्थन गरेको प्रधानमन्त्री उहाँ हुँदै हुनुहुन्छ। सम्माननीय आदरणीय श्रद्धेय केपी ओलीज्यूलाई म के आग्रह गर्न चाहन्छु भने यो पटक प्रधानमन्त्री हुँदा देशको भइदिनुहोस्, एमालेको होइन। यो पटक प्रधानमन्त्री हुँदा गुटको नभइदिनुहोस्, जनताको भइदिनुहोस्। र तपाईँ प्रधानमन्त्री भएर एक दिन रिटायर हुनुपर्छ। रिटायर भएपछि पछिल्लो पटक केपी ओलीज्यू प्रधानमन्त्री भएर देशले यो यो कुरा प्राप्त गर्यो भनेर आम जनताले बुझ्ने, महसुस गर्ने, थाहा पाउने गरी तपाईँले केही काम गरिदिनुहोस्। र तपाईँ मिलाउने, समन्वय गर्ने क्षमताको मान्छे होइन पनि भनिन्छ, त्यसलाई पनि मिथ्या साबित गरिदिनुहोस्। तपाईँ रिजिड मान्छे हो, एग्रेसिभ मान्छे हो, कसैलाई सम्मान नगर्ने मान्छे हो भन्ने छ, त्यो होइन भनेर प्रमाणित गरिदिनुहोस्। यो कोलिसन कल्चर विकसित गर्ने सन्दर्भमा केपी ओली जस्तो फाइन, सजिलो, होइन, कुरा बुझ्ने मान्छे अर्को छैन भनेर प्रमाणित गरिदिनुहोस्। होइन भने अब यो संविधान सभाको निर्वाचन, यो संसदको निर्वाचन भएपछि माओवादी र एमाले मिले जम्मा 2 महिना पनि मुस्किलले टिकेन, होइन। पछिल्लो समय फेरि केपी ओलीज्यूले नै भरविश्वास दिलाएर सबभन्दा ठुलो पार्टीको समर्थन छोडेर त चाहिँदैन जा भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले काङ्ग्रेसलाई निकाल्नुभयो। केपी ओलीको भरविश्वास गरेर स्वर्गमा नर्कमा सँगै जाने भनेर भयो, त्यो पनि 2 महिना टिकेन।
सरसल्लाह भयो।
त्यसकारण यत्रो उचाइ भएका नेताहरूको व्यक्तित्व यस्तो खालको बन्नु हुँदैन। अब बहुमत पनि आउँदैन, नेताहरू आफूले जता कुर्सी पाइन्छ त्यतै मात्रै जान्छन्, बोलीको पनि केही विश्वास छैन, होइन, कहीँ कतै इमान्दारिता छैन। अनि यस्ता नेतृत्वले कोलिसन कल्चर कसरी विकसित गर्छ, होइन? मिलेर सरकार बनाउनु पर्ने, मिलेर देश बनाउनु पर्ने, देश बनाउने कुनै चिन्तै छैन, आफू कसरी कुर्सीमा जान्छु भन्ने चिन्तन मात्रै रहिरह्यो भने त अब यो चाहिँ कस्तो भने अब उहाँहरू इतिहासमा कस्तो पात्र हुने, त्यो मेरो सभापतिको हकमा पनि हुन्छ, होइन। तर अरू कुरा धेरै डिमेरिट्सहरू होलान्, तर काङ्ग्रेसको सभापति शेरबहादुर देउवाले बोलेको कुरा चाहिँ गर्नुहुन्छ, त्यो कुरा उहाँले स्थापित पनि गर्दै जानुभएको छ। अरू नेताले पनि त्यसो गर्नुहोस्। त्यसैले हस्ताक्षर गिराएर सही गरेका नेताहरू त्यो हस्ताक्षरबाट विमुख हुने, त्यसलाई कार्यान्वयन नगर्ने, राजनीतिमा यस्तै हो, चलिरहन्छ।
अब यो
कुर्सी प्राप्त हुन्छ भने जे बोल्दै नि हुन्छ भन्ने खालको न्यारेटिभ स्थापित नगर्नुहोस्। तपाईँहरू कल्चर स्थापित गर्ने ठाउँमा हुनुहुन्छ, तपाईँहरूले यो देशलाई कुन बाटोमा लिएर जाने भन्ने ठाउँमा हुनुहुन्छ। त्यसैले अब त्यो ठाउँमा बसिरहने पनि धेरै दिन छैन, यो अन्तिम पटक हो जस्तो लाग्छ।